सरलाई सादर नमस्कार। शिक्षक सेवा आयोग शिक्षक अध्यापन अनुमति पत्र एकाइ 2 मा रहेको शिक्षामा नविनतम चिन्तन सम्बन्धी विषयमा आज हामी चर्चा गर्न चाहन्छौँ। यस एकाइ अन्तर्गत निम्न विषयवस्तुहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ। समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समानता, समता र महिला शिक्षा, अनौपचारिक शिक्षा जसमा साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा, खुला तथा दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप, सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व व्यवस्थापन, सुव्यवस्थापन र सिकाइ। आज हामी यिनी विषयहरूमा चर्चा गर्न चाहन्छौँ। सुरुमा म शिक्षामा नविनतम चिन्तन भन्नाले के बुझिन्छ भन्ने कुरालाई जोड्न चाहन्छु। शिक्षामा नविनतम चिन्तन भन्नाले शिक्षामा नविनतम शिक्षण वैश्विक वा स्थानीय स्तरमा शिक्षा प्रणालीलाई सुधार र अपडेट गर्ने प्रयासमा एकदमै महत्त्वपूर्ण रहन्छ। यसले शिक्षा क्षेत्रमा आउने विभिन्न किसिमका चुनौतीहरूका लागि भोलि कसरी हामी लड्न सक्छौँ भन्ने कुरामा हामीलाई अपडेट गर्छ, किनकि हामी नवीन तरिकाले चलिरहेका हुन्छौँ अगाडि। अब हामी ती मुद्दाहरूलाई एक एक गरेर चर्चा गर्न चाहन्छौँ। सुरुमा जान चाहन्छौँ समावेशी शिक्षासँग जोडिएर। समावेशी शिक्षा भन्ने प्रसङ्गमा हामी थोरै अगाडि बढ्न चाहन्छौँ। विद्यालय तहको औपचारिक शिक्षाको मात्र सबैमा शिक्षाको पहुँच नपुग्ने हुँदा शिक्षामा नविनतम चिन्तनको सुरुवात भएको हो। स्पेनको सालामान्कामा सन् 1994 भएको विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनबाट समावेशी शिक्षाको अवधारणा फैलिएको मान्न सक्छौँ। शिक्षाको अवसरबाट वञ्चित, गरिब, पिछडिएको जनजाति, दलित, उत्पीडित, बाल श्रमिक, सडक बालबालिका, अपाङ्गता, भाषिक कठिनाई र भौगोलिक, सामाजिक तथा सांस्कृतिक रूपमा पिछडिएका बालबालिकालाई शिक्षाको मूल प्रवाहीकरणमा ल्याई उनीहरूको आवश्यकता, रुचि र अनुकूल अनुसार शिक्षा दिने काम नै समावेश शिक्षा हो भनेर हामीले यसको परिभाषालाई बुझ्ने गरेका छौँ। समावेश शिक्षाका सिद्धान्तहरूलाई हामी अब थोरै चर्चा गर्न चाहन्छौँ। सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ। सबै बालबालिकाहरू फरक छन् र फरक परिवेशबाट आएका छन्। सबै बालबालिकाले सिक्न सक्छन्। सबै बालबालिका कुनै न कुनै किसिमको भिन्नता छ जसलाई हामीले स्वीकार्न पर्ने हुन्छ। शिक्षा आर्जन गर्ने बालबालिकाहरूको अधिकार हो। शिक्षक, अभिभावक र समुदायसँगको पारस्परिक सहयोगबाट सिकाइ उपलब्धि हासिल हुन्छ। यस्ता कुराहरू चाहिँ शिक्षाका समावेश शिक्षाका सिद्धान्तहरू हुन्। अब हामी शिक्षा ऐन 2028 मा समावेशी शिक्षालाई कसरी परिभाषित गरिएको छ भन्ने चर्चामा गर्न चाहन्छौँ। शिक्षा ऐन 2028 अनुसार दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक शारीरिक अपाङ्गता भएका बालबालिका वा सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परेका र पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरण दिइने शिक्षा समावेशी शिक्षा हो भनेर भन्न सक्छौँ। अनि हामीले अब युनेस्को अनुसार समावेशी शिक्षा भनेको के हो भनेर पनि जान्न चाहन्छौँ। यहाँ युनेस्कोका अनुसार विद्यालय र कक्षामा रहेका विविध आवश्यकताहरू रहेका सिकारू लक्षित जवाबी शिक्षालाई चाहिँ हामीले समावेशी शिक्षा हो भनेर बुझेका छौँ। अब हामी पोर्ट्सले के भनेर बुझ्छन् भनेर जान्न चाहन्छौँ। पोर्ट्सका अनुसार मूल प्रवाहमा सहभागिताको वृद्धि र बहिष्करणको कमी नै समावेशी शिक्षा भनेर बुझेका छौँ। अब हामी थोमसका अनुसार बुझ्न चाहन्छौँ। थोमसका अनुसार सबै विद्यार्थीलाई स्वीकार्य भएको, स्वीकार्ने वा समेट्ने समावेशी शिक्षा चाहिँ समावेशी शिक्षा हो भनेर जान्न चाहन्छौँ। यी यावत परिभाषाहरूमा के जनाउँछन् भन्दाखेरि अर्कालाई बुझ्ने, आदर गर्ने, शैक्षिक आवश्यकतामा प्रतिक्रिया दिने, सबै बालबालिकाका अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गर्न सक्ने शिक्षा नै समावेशी शिक्षा हो भनेर हामी बुझ्न सक्छौँ। यो नै समावेशी शिक्षाको मूल परिभाषा हो भनेर पनि हामी यसलाई जान्न सक्छौँ। अब हामी समावेशी शिक्षा व्यवस्थापन र सुदृढ गर्ने उपाय के हुन सक्छन् भन्ने कुरामा थोरै चर्चा गर्न चाहन्छौँ। शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थी केन्द्रित गरेमा समावेशी शिक्षालाई हामी प्रमोट गर्न सक्छौँ। शिक्षकको काम सिकाइ वातावरणसँग जोडिएमा समावेशी शिक्षालाई सुदृढ गर्न सकिन्छ। सबै विद्यार्थीहरूलाई समान अवसर प्रदान गरेमा समावेशी शिक्षालाई व्यवस्थापन गर्न सकिन्छ र सबै विद्यार्थीप्रति समान दृष्टिकोण राख्ने समयमा पनि समावेशी शिक्षा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई हामी जोड्न चाहन्छौँ। अब हामी समग्रमा समावेशी शिक्षालाई बुँदागत रूपमा निम्न अनुसार बुझ्ने भनेर यहाँ फेरि हामी थोरै निचोड गरेका छौँ। कुनै पनि अवस्थाको प्रत्येक व्यक्तिलाई हरेक क्षेत्रबाट सम्बोधन गरिनुपर्छ। सबैलाई समान जनशक्तिका रूपमा सम्मान गरिनुपर्दछ। कुनै पनि व्यक्तिलाई समुदाय निर्माण गर्ने प्रक्रियामा सहभागी गराउन सक्नुपर्दछ। गरिबी र सामाजिक पछौटेपनलाई नहेरी त्यसको कारण हेरिनुपर्दछ। संयुक्त र विविध पक्षलाई चिरफार गर्ने प्रतिक्रियाको रूपमा हेरिनुपर्दछ। यावत गर्न सक्यौँ भने हामीले शिक्षालाई समावेश गर्न सक्छौँ। अब हामी समावेशी शिक्षाका मूलभूत विशेषताहरूलाई यहाँ चर्चा गर्न चाहन्छौँ। समावेशी शिक्षा शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो। यो लक्ष्य र प्रक्रिया दुवै हो। यो सिकाइ र सहभागिताको पूर्ण शर्त हो। शिक्षण सिकाइका लागि शैक्षिक अवसरहरू खुला राख्ने प्रक्रिया गर्नुपर्दछ। समावेशी शिक्षा मेसनरी फर्मेटमा आधारित सिकाइ सिद्धान्तभन्दा पनि फरक र खुल्ला प्रकृतिको रहने गर्दछ। यो व्यापारिक र उद्देश्य यसको उद्योग मोडल नभएर यो एकदमै सेवामूलक मोडलबाट अगाडि बढ्छ। सबैलाई समेट्ने भन्ने यसको चाहना हो। यो विभिन्न इच्छा, चाहना र लक्ष्य परिपूर्तिको मूल रणनीति रहेको छ। सबै खालका बालबालिकालाई समान शैक्षिक अवसरको पहुँचको सुनिश्चितताले गर्न सक्दछ। बालबालिकाको पहिचानलाई स्वीकार गरी सबै बालबालिकाको शिक्षा प्राप्तिको अधिकार हो भन्ने भाव दिन सक्दछ यसले। तसर्थ यो सबै बालबालिकाहरूलाई आदरपूर्ण व्यवहारको खाँचो पर्छ भन्ने कुरालाई यसले मनन गर्न चाहन्छ। यसले बालमैत्री वातावरणमा विविध शिक्षण शैलीको अपनाएर शिक्षण गर्नुपर्छ भन्ने कुरालाई पनि प्रबोधन गर्न चाहन्छ। शिक्षण सिकाइमा पाठ्यक्रम र पाठ्यपुस्तकमा रहेका विभेदपूर्ण विषयवस्तुलाई अन्त्य गरेर यसले चाहिँ सबैलाई समाहित गर्नुपर्छ भन्ने कुरालाई जोड्दछ। तसर्थ हामीले समावेशी शिक्षा चाहिँ वास्तवमै विद्यालयमा अपरिहार्य छ भन्ने कुरा जोड्न चाहन्छौँ। अब समावेशी शिक्षाको महत्त्वलाई पनि हामी यिनै कुराहरूलाई फेरि जोड्न चाहन्छौँ। समावेशी शिक्षाले नै शिक्षाको मूल धारभन्दा बाहिर रहेका प्रत्येक व्यक्तिलाई समेटेर मूलधारमा प्रवेश गराउँछ। समावेशी शिक्षाको अवधारणाले नै यिनै कुरालाई समेटेको हुँदा क्षेत्र प्रत्येक समुदाय वर्गका व्यक्तिहरू चाहिँ उचित किसिमले मूल शैक्षिक प्रवाहीकरणमा आउन पुग्दछन्। विविध कारणले शिक्षाको अवसरबाट वञ्चित भएका व्यक्तिहरू पनि शिक्षामा फर्किन आउन सक्दछन्। व्यक्ति समुदायमा आवश्यकताहरू पहिचान गरी व्यवहारिक जीवन शिक्षा प्रदान गर्ने हुनाले यो शिक्षा जीवन उपयोगी हुन पुग्दछ। पाठ्यक्रम निर्माण, शैक्षिक व्यवस्थापन जस्तै कार्यहरूमा सबैको समुदायहरूको संलग्नता बढाउँदछ। शिक्षाको मूलधारबाट बाहिर रहेका सबै वर्ग र तर्कका मानिसहरूलाई पनि यसले मूलधारमा आबद्ध गर्दछ। व्यक्तिको रुचि, चाहना र क्षमताहरूलाई पनि यसले सिकाइ वातावरणमा के गर्छ त अवलम्बन गर्दछ। अब हामी समावेशी शिक्षाबाट अगाडि बढेर बालमैत्री विद्यालय, यसको अवधारणा, मापदण्ड र प्रयास भन्ने बुँदामा जोडिन चाहन्छौँ। चाइल्ड सेन्टर्ड एजुकेसन अथवा चाइल्ड फ्रेन्डली एजुकेसन। बालबालिकाहरूको विकास र भलाइहरूलाई प्राथमिकता दिने शिक्षालाई हामीले बालमैत्री शिक्षा भन्दछौँ। यसले बालबालिकाको विशिष्ट आवश्यकताहरू, रुचिहरू र सिपहरूलाई ध्यानमा राख्दै शिक्षाको प्रक्रिया र वातावरणलाई विद्यार्थी अनुकूल, बाल अनुकूल बनाउँदछ। बालबालिकाहरूको आफ्नै सिकाइ गति र क्षमता अनुसारको रमाइलोसँग सिक्ने वातावरण भएको बालमैत्री विद्यालय हो। विद्यालय खुल्दा नानीहरूले बेलैमा पढ्ने, पुस्तक पाउन, विद्यालयबाट घाम पानीबाट बचाउने विद्यालय नै बालमैत्री विद्यालय हो। बालबालिकाको रुचि, क्षमता र दक्षता आवश्यकतालाई सम्बोधन गरी प्रदान गरिने शिक्षालाई हामी बालमैत्री शिक्षा भन्दछौँ। बालकलाई आफू विद्यालयमा पूर्ण रूपमा सुरक्षित छु भनेर महसुस गराउन सक्ने विद्यालयलाई हामीले बालमैत्री विद्यालय भन्दछौँ। यही कुरालाई चाहिँ म सबैभन्दा बढी यहाँ तपाईँहरूमाझ हाइलाइट गर्न चाहन्छु। कुन दुईटा बुँदालाई भन्दा पहिलो बुँदा रहेको छ बालबालिकाको रुचि, क्षमता, दक्षता र आवश्यकतालाई सम्बोधन गरी प्रदान गरिने शिक्षा बालमैत्री शिक्षा हो र यस्तै प्रकारको शिक्षा दिन सक्ने र म पूर्ण रूपमा सुरक्षित छु भन्ने महसुस गराउन सक्ने विद्यालयलाई हामीले बालमैत्री विद्यालय भन्दछौँ। समूह कार्य, खोज कार्य, सामाजिक क्रियाकलापको माध्यमबाट बाल स्वभाव र बालबालिकाको प्रक्रिया र बाल विकासका सिद्धान्तमा आधारित भएको सिकाइ फेरि बालमैत्री सिकाइ प्रक्रिया हो। बालकका लागि भयरहित सिकाइ अवसर सिर्जना गर्नु बालमैत्री विद्यालयको मुख्य दायित्व मानिन्छ, जुन अत्यन्तै च्यालेन्जिङ कार्य हो। अब हामी यहाँ हेर्न चाहन्छौँ कि कस्तो विद्यालयमा बालबालिकाहरू खुसी रहन्छन् र उक्त विद्यालय चाहिँ बालमैत्री मानिन्छ भन्दा जहाँ बालबालिकाले आफूलाई निम्न कुरामा महसुस गर्दछ। विद्यालय र कक्षामा पूर्ण रूपमा सुरक्षित छु भनेर महसुस गर्दछ। कक्षा र विद्यालय मेरो लागि रमाइलो स्थान हो भनेर बुझ्दछ। कक्षा र विद्यालयमा मेरा रुचि, चाहना र क्षमताको कदर हुन्छ भनेर गर्दछ। सबै शिक्षकले मेरो ख्याल राख्नुहुन्छ भन्ने कुरालाई उसले महसुस गर्दछ। विद्यालयमा मेरा दैनिक आवश्यकता र परि आउने समस्याको सहज समाधान हुन्छ भन्ने कुरामा ढुक्क रहन्छ। कक्षामा माथि कुनै पनि किसिमको हिंसा हुँदैन है भन्ने कुरामा ऊ एकदम ढुक्क रहन्छ र मेरो आत्मसम्मानमा ठेस पुग्दैन भन्ने कुरामा पनि एकदमै ढुक्क हुन्छ। त्यस्तो विद्यालयलाई चाहिँ हामीले बालमैत्री विद्यालय मान्न सक्छौँ भन्ने कुरा रहेको छ।
अब बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका प्रभावका पक्षहरू के के हुन् भन्ने प्रश्न जान्न चाहन्छौँ। हामी 9वटा पक्ष रहेका छन्। प्रभावकारिता, यी 9वटा पक्षलाई म एकदमै यहाँहरूमा चर्चा गर्न चाहन्छु। प्रभावकारिता भन्ने पहिलो पोइन्ट रहेको छ, समावेशीकरण भन्ने दोस्रो पोइन्ट रहेको छ, शिक्षामा लैङ्गिक पक्षको कुरा रहेको छ, बालबालिका परिवार र समुदायमा सहभागिताको प्रसङ्ग रहेको छ, बाल सुरक्षा र बचावटको प्रसङ्ग रहेको छ, विद्यालयका भौतिक अवस्थाको कुरा रहेको छ, शिक्षण सिकाइ प्रक्रियाको कुरा रहेको छ, मातृभाषामा शिक्षण सिकाइको कुरा रहेको छ र विद्यालय व्यवस्थापनको प्रसङ्ग रहेको छ। अब हामी विश्व स्वास्थ्य सङ्गठनले बालमैत्री विद्यालय हुनका लागि कस्ता कस्ता प्रावधानहरू राखेको छ भन्ने प्रसङ्गमा पनि जोड्न चाहन्छौँ। बालमैत्री विद्यालयका निम्न प्रभाव तत्त्वहरू रहेका छन्। यिनीहरूलाई हामीले यसरी पनि जान्न सक्छौँ। पहिलो प्रभावकारिता, दोस्रो भवन र सुरक्षा, तेस्रो सिकाइ सामग्रीहरू, चौथो मनोसामाजिक वातावरण, पाँचौँ विद्यार्थी सहभागिता, छैटौँ सक्रिय सहभागितामूलक सिकाइ, सातौँ घर र विद्यालयको सम्बन्ध, आठौँ विद्यालय र समुदायको सम्बन्ध र नौँ विद्यालय स्वास्थ्य प्रवर्धन कार्यक्रम। अनि बाल केन्द्रित शिक्षण विधिहरू के के हुन् त भन्ने विषयमा चर्चा चाहन्छौँ। जुन क्रियाकलापले बालबालिकालाई साँच्चै म सुरक्षित छु, म खेल्न पाइरहेको छु, रमाइलो भइरहेको छ, विद्यालय आउँ भन्ने वातावरण सिर्जना गर्न सक्छ नि, त्यस्तालाई चाहिँ हामीले बालमैत्री विद्यालयको प्रसङ्ग भनेर बुझेका हौँ। जस्तै यसमा विभिन्न खेल विधिहरू रहन्छन्, बिङ्गो खेलहरू, जिग्सा फिटिङ, हिसाब दौड, शब्दार्थ, अनि जस्तै अभिनय विधिहरू, चराचुरुङ्गी, जनावर, मेसिनको आवाज, व्यवहार र कलाकारिता, अनि भूमिका निर्वाहको कुराहरू, कमिला र चरा, ग्राहक र पसले, छलफल र समूह कार्य, राउन्ड टेबल, सबैलाई सुनाउने विधि, परियोजना कार्य, सरसफाइ, सभा सजावट, निर्माण, प्रकाशन, प्रस्तुति, स्थलगत खोजी, सामाजिक सेवा, सङ्कलन र लेखन, सहअतिथि क्रियाकलापहरू, खेलकुद, हस्तकला, निबन्ध लगायत सेवन सरी। अनि यसै गरी हामी अब तेस्रो बुँदामा जान चाहन्छौँ, जुन रहेको छ सामाजिक न्याय शिक्षामा समावेशीकरण भन्ने प्रसङ्ग रहेको छ। यसमा पनि हामी यसै गरी बुँदागत रूपमा छलफल गर्न चाहन्छौँ। सुरुमा रहेको छ सामाजिक न्याय। वास्तवमा सामाजिक न्याय भनेको के हो भन्ने प्रसङ्ग हामी जोड्न चाहन्छौँ। मानिसको निष्पक्ष व्यवहारलाई न्याय भनिन्छ। कुनै पनि वस्तुलाई ठिक रूपले र पूर्ण रूपले गर्ने व्याख्या नै न्याय हो भनेपछि कसैलाई सम्मानपूर्वक आदरपूर्वक व्यवहार गरिन्छ भने त्यो पनि न्याय हो। सामाजिक न्याय भनेको समाजमा रहेका मानिसहरूलाई निष्पक्ष व्यवहार गर्न सकियो भने त्यो चाहिँ सामाजिक न्याय रहन चाहन्छ। अब हामी शिक्षामा सामाजिक न्यायको कुरालाई पनि यहाँ प्रसङ्ग जोड्न चाहन्छौँ। पक्षपात रहित ढङ्गले सबै विद्यार्थीलाई समान ढङ्गले व्यवहार गर्न सक्नु नै शिक्षामा सामाजिक न्यायको अवधारणा भित्र रहेको छ। न्याय भनेको सही वा सत्य कुराको रक्षा हो। पक्षपात रहित ढङ्गले सबैलाई समान किसिमको व्यवहार गर्नु हो। व्यक्तिको समुदायप्रतिको नैतिक जिम्मेवारी, समाज कल्याण गर्ने कार्य सामाजिक न्याय हो। उच नीच, सम्पन्न विपन्न, धनी गरिब, साङ्ग अपाङ्ग, काला गोरा, विभिन्न भाषा भाषी, धर्म, लिङ्ग, जात जाति, क्षेत्र, उत्पत्तिका क्षेत्र, पिछडिएको ठाउँको क्षेत्र, जनजाति सम्पूर्णलाई समान दृष्टिले मानव अधिकारको रूपमा शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नु नै शिक्षामा सामाजिक न्याय हो भन्ने प्रश्न गर्न चाहन्छौँ। हामी अर्को बुँदामा जान चाहन्छौँ, अधिकारमा आधारित शिक्षा भन्ने पोइन्ट रहेको छ। यी विभिन्न बुँदाहरू चाहिँ हाम्रा कोर्समा समेटिएका छन्, त्यसर्थ मैले यिनीहरूलाई यहाँ प्रस्तुत गरिरहेको छु। मानव भएर जन्मिएपछि मानव अधिकार पाउने हरेक मानवको अधिकार रहन्छ। सन् 1948 को विश्वव्यापी मानव अधिकार सम्बन्धी घोषणापत्रले पनि यी कुराहरूलाई समेटेको छ। विक्रम सम्वत 2072 को नेपालको संविधानको धारा 31 मा रहेको शिक्षा सम्बन्धी अधिकारले पनि यो कुरालाई समेटेको छ। निःशुल्क तथा अनिवार्य शिक्षा 2075 मा पनि यी कुराहरूको व्यवस्था रहेको छ। अब अर्को बुँदा रहेको छ शिक्षामा समावेशीकरण। शैक्षिक प्रक्रियामा विभिन्न जात जाति, धर्म, वर्ग, लिङ्ग, भाषा, समुदाय र सम्प्रदायका मानिसहरूलाई सहभागिताको सुनिश्चितता गर्नु नै शिक्षामा समावेशीकरण हो। अब शिक्षामा समावेशीकरणका हामी तीनवटा सिद्धान्तलाई चर्चा गर्न चाहन्छौँ। समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान भन्ने कुरा रहेको छ। हामीले यहाँ अर्को सानो एउटा बुँदा जोडेका छौँ जुन अरू परीक्षालाई अति महत्त्वपूर्ण हुन सक्दछ, विद्यार्थी अपाङ्गताको प्रकार भनेर। विद्यार्थी अपाङ्गता प्रकारलाई मैले यहाँ चार किसिमले उल्लेख गरेको छु। यो विभिन्न डकुमेन्टहरूमा यो चार किसिमका अपाङ्गताहरू देखेका छन्। शारीरिक अपाङ्गता, अनि त्यसपछि आएर बहिरा वा सुस्त श्रवण अथवा सुस्त मनस्थिति र अर्को चाहिँ दृष्टिविहीन।
अनि नेपालमा चाहिँ यस्ता अपाङ्गता भएका विद्यार्थीहरूलाई सम्बोधन गर्नका लागि केही निश्चित विद्यालयहरू रहेका छन्, तीको बारेमा थोरै चर्चा गरिएको छ यहाँनिर। विशेष विद्यालयहरू रहेका छन्, बहिराका लागि 18वटा, बौद्धिक अपाङ्गताका लागि 14वटा र दृष्टिविहीनका लागि 1 गरी जम्मा जम्मी 33वटा विशेष विद्यालयहरू रहेका छन् नेपालमा। एकीकृत विद्यालयहरू पनि रहेका छन् नेपालमा। दृष्टिविहीनका लागि 16वटा, बहिराका लागि 6वटा र अपाङ्गताको लागि 1वटा, जम्मा जम्मी 23वटा एकीकृत विद्यालय रहेका छन् नेपालमा। भने विभिन्न सामान्य साधारण विद्यालयमा पनि विभिन्न स्रोत कक्षाहरू रहेका छन्। नेपालमा 380वटा स्रोत कक्षाहरू सञ्चालित रहेका छन्। यी स्रोत कक्षाहरूमा कहीँ दृष्टिविहीन रहेका छन्, कहीँ बहिराहरूका लागि रहेका छन्, कहीँ स्वस्थ श्रवणका लागि, कहीँ अटिजमका लागि। अब हामी अर्को बुँदामा जान चाहन्छौँ, शिक्षामा लैङ्गिक समता भन्ने बुँदामा। समाजले महिला र पुरुष भएकै कारण उनीहरूलाई अलग अलग भूमिका अपेक्षा गरिरहेको हुन्छ। समाजले सामाजिक सांस्कृतिक व्यवस्थालाई आधार बनाएर महिला र पुरुषको जुन भूमिका निर्धारण गरेको छ र जसलाई अधिकार दिएको छ र बन्देज लगाएको छ, त्यसलाई हामीले जेन्डर भनेर बुझ्ने गर्छौँ। एकजना शिक्षाविद लर्ड डेनिङका अनुसार महिला वर्ग जैविक दृष्टिले पुरुषभन्दा भिन्न अवस्थामा रहे पनि अवसर पाएमा पुरुषले जस्तै व्यक्तित्व विकास गर्न र समाजलाई योगदान गर्न सक्छन्। त्यसकारण यदि लैङ्गिक समानता र समताको अभ्यास गऱ्यौँ र महिलालाई पनि शिक्षा दियौँ भने उनीहरू पनि पुरुष र हरेक क्षेत्रमा योगदान गर्न सक्छन् भन्ने कुरालाई उनले जोड दिन खोजेका हुन्। महिला र पुरुषमा कानुनी व्यवहारिक रूपमा कुनै किसिमको विभेद नभएको अवस्थालाई लैङ्गिक समानता भनिन्छ। समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व हुनका लागि नीति कानुन र व्यवहारमा रहेका समानताहरू हुनु, त्यसैगरी स्रोत साधनमाथि समान पहुँच र नियन्त्रणको अवस्था रहनुलाई हामीले लैङ्गिक समानता भनेका छौँ। भने यिनै लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद चाहिँ फेरि लैङ्गिक समता हो। यो हामी सकारात्मक विभेद भन्ने कुरालाई एकदम हाइलाइट गर्न चाहन्छौँ। निश्चित अधिकारहरू दिने, निश्चित जिम्मेवारीहरू दिने, निश्चित सुविधाहरू दिएर उनीहरूलाई चाहिँ अरूलाई बराबर गर्ने अभ्यासलाई चाहिँ सकारात्मक विभेद भनिएको हो। नेपालमा अथवा विश्वमै लैङ्गिक समता, समानता र महिला शिक्षा भएका केही प्रतिनिधि अभ्यासहरूलाई यहाँ जोडिएको छ। सन् 1979मा महिला विरुद्धको सबै भेदभाव उन्मूलन गर्ने महासन्धि सेवार्ड भएको थियो, जसको नेपालले 1991मा अनुमोदन गरेको छ। 1995मा चीनको राजधानी बेइजिङमा चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलन भएको थियो, जहाँ प्लेटफर्म फर एक्सन भएको थियो र नेपालले त्यसमा प्रतिबद्धता जनाएको छ। स्थानीय स्वायत्त शासन ऐन 2055 जारी हुँदाखेरि विभिन्न सिटमा 40% महिलाहरूको प्रतिनिधित्व हुनुपर्ने भनेर तोकिएको थियो। राष्ट्रिय महिला आयोग गठन 2062मा भएको थियो, त्यसै अनुसार ऐन पनि जारी भएको छ। मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064मा पनि विभिन्न किसिमका समानता र समताका अभ्यासहरू जोडिएका छन्। मुलुकी ऐनमा विभिन्न किसिमका व्यवस्थाहरू रहेका छन्। घरेलु हिंसा तथा कसुर सम्बन्धी ऐन 2067मा पनि विभिन्न व्यवस्था रहेको छ। लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजना पनि रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि महिलालाई सरकारले सकारात्मक विभेद गरेर भए पनि अगाडि बढाउनुपर्छ भन्ने कुरालाई यहाँ जोडेर विभिन्न कुराहरू त्यहाँ समेटिएको छ। म यहाँहरूलाई कुरा स्मरण गर्न चाहन्छु। अब हामी महिला शिक्षा भन्ने कुरामा जान चाहन्छौँ। महिला शिक्षा बालबालिकाको शिक्षा र सशक्तिकरणलाई प्रवर्धन गर्ने प्रक्रिया हो। यसले महिलाहरूलाई सामाजिक, आर्थिक र सामाजिक राजनीतिक क्षेत्रमा पनि विशेष अवस्था दिन चाहन्छ। महिला शिक्षाको पहुँचका लागि निजहरूलाई विभिन्न किसिमका पठन र लेखनका अभ्याससहित सिप विकास गर्नलाई विशेष कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। सामाजिक शिक्षा अभियानको रूपमा पनि उनीहरूलाई विभिन्न किसिमको जागरुकता अभियान गर्न सकिन्छ। यसैले महिलाहरूलाई सशक्तिकरण गर्छ भन्ने कुरालाई यहाँ जोडिएको छ। धन्यवाद।